दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेको छ। देश निर्वाचनमय भएको छ। फागुन 21 गते हुने निर्वाचन कसरी अगाडि बढिरहेको छ त सरकारको तयारी कस्तो रहेको छ, विपक्षी दल र भएका दलहरूले कसरी काम गर्न खोजिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको के कस्तो निर्णय भएको छ भन्ने विषयमा पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आपत्ति उपचारपछि अदालतबाट डिस्चार्ज भए रासपा सभापति रवि लामिछाने। निर्वाचन आचार संहिता 10 दिनमा आयोगले सोध्यो 21 स्पष्टीकरण, जवाफमा 8 मात्र प्राप्त। 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी घोषणा पत्र ल्याउँछौ केपी शर्मा ओली। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने मन्त्री परिषद बैठकको निर्णय। राष्ट्रपति पौडेल जापान भ्रमण स्वीकृत। घोषणापत्र बनाउनु अघि ओलीले गरे विज्ञहरूसँग छलफल। रवि लामिछानेको अभियोग पत्र यथास्थिति राख्न सर्वोच्चको आदेश। नेवी संघका 8 पूर्व अध्यक्ष प्रतिनिधि सभा निर्वाचनको मैदानमा जोगाउलान् त काङ्ग्रेसको खास। बागमतीका 33 क्षेत्रमा काङ्ग्रेस एमालेलाई यसपटक पनि रासपाको थ्रेट। 3 अमेरिकी र 1 एसिया संस्थाले गर्दैछन् चुनावी सम्प्रेषण। नेपालको सुरक्षा र भ्रष्टाचार अवस्था अध्ययन गर्दै आइएफएफसो। जेनजी आन्दोलनमा हिरासतबाट फरार भएको ग्याङ बनाएर उपत्यकामा लुटपाट र आकन्त गरेको आरोपमा 10 जना पक्राउ। काठमाडौँ 4मा गगन सरलाई झरेपछि उत्साहित उम्मेद्वारहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको चिज हामीलाई बताउन सक्नुहुनेछ। तपाईँसँग हामी हर पल, हर साथ, हर बखत हामी सदैव उपस्थित हुनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, कृपया कहाँबाट बनाउन सशस्त्रको वरिष्ठ अधिकृत सम्मेलन हुने भएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन लक्षित सुरक्षा रणनीति तय पार्न सशस्त्र प्रहरी बलले वरिष्ठ अधिकृत सम्मेलन गरेको छ। वरिष्ठ अधिकृत सम्मेलनमा सशस्त्रका सबै बानी बहतीहरू भर्चुअल माध्यमबाट जोडिएका थिए। उनीहरूलाई आइजिपी राजु अर्यालले ब्रिफिङ गरेका हुन्। अर्यालले निर्वाचनमा सशस्त्र प्रहरीले कुनै पनि राजनीतिक दलहरूको पक्ष नलिई निर्वाचनमा उम्मेदवारीहरूसँग सम्पर्क रहिरहन, निर्वाचन भयरहित र शान्तिपूर्ण गराउन सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। उनले फिल्डमा खटिएका कमान्डर निर्वाचन लक्षित सुरक्षा कारवाही गर्न स्वतन्त्र रहेको बताउँदै निर्वाचनका लागि भर्ना गरिएको निर्वाचन प्रहरीलाई मर्यादित र सभ्य व्यवहार गर्दै परिचालित हुन निर्देशन समेत दिएको छ। सम्मेलितमा आगामी निर्वाचन लक्षित सुरक्षा चुनौती, विद्यमान परिस्थिति लगायत विविध विषयमा निर्वाचनको समयमा नै पनि मानव क्षति नहुन नदिन अन्य सुरक्षा निकाय तथा सरकारवालाहरूसँग समन्वय सहकार्य गरी कायम राख्न भन्ने बारेमा पनि छलफल भएको छ। जसरी पनि निर्वाचन राम्रो र भव्य तरिकाले गराउनु पर्नेमा सबैले जोड दिएका छन्। सुरक्षाको लागि कुनै पनि चिन्ता नलिन समेत बताइएको छ। निर्वाचन आचार संहिता 10 दिनमा उल्लेखनीय 21 घटनाहरू घटेका छन् भने जवाफमा मात्रै 5ले मात्र जवाब दिएका छन्। कारण यस्तो रहेको छ, कस कसले यो जवाब आउनुहोस् यसबारे पनि केही बताउँदैछौँ। निर्वाचन आचार संहिता लागू भएको 10 दिनमा आचार संहिता उल्लङ्घन 21 घटना भएका छन्। यीमध्ये 5वटा मात्रै जवाब आएको निर्वाचन आयोगले जवाब दिएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले 10 दिनमा 21वटा स्पष्टीकरण सोधिएकोमा 5वटा मात्र जवाब प्राप्त भएको जानकारी दिएका छन्। उनका अनुसार बाँकी जवाबका लागि ताकेता भइरहेको छ। आगामी फागुन 21मा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शिता र विश्वसनीयताको रूपमा सम्पन्न गर्न भनेर आयोगले यही 4 माघबाट निर्वाचन आचार संहिता लागू गरेको हो। यसबीच आचार संहिता उल्लङ्घन घटनामा तोकिएको निकाय उजुरी तथा जानकारी लिने र उल्लङ्घनमा संलग्न भएका भनिएका राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारीहरूसँग स्पष्टीकरण लिने कार्य निर्वाचन आयोगले गर्दै आएको छ। प्रवक्ता भट्टराईका अनुसार निर्वाचनलाई आर्थिक रूपमा पारदर्शिता बनाउन आयोगले राजनीतिक दल र उम्मेद्वारहरूको निर्वाचन खर्चका लागि अलग्गै बैंक खाता खोल्न नेपाल राष्ट्र बैंकलाई पत्रचार गरेको छ। त्यसअनुसार नेपाल राष्ट्र बैंकबाट पनि बैंक तथा वित्तीय संस्थालाई परिपत्र गरिएको छ र साथै जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयनमा सुनिश्चितता गर्न 77वटा जिल्लामा सहायक प्रमुख जिल्ला अधिकृतहरूलाई आर्थिक बाहेकका अन्य विषयमा हेर्ने गरी निर्वाचन आचार संहिता अनुगमन गर्न अधिकृत दिएको छ।
त्यही अनुसार अब सबै कामहरू गर्ने जिल्ला जिल्लामा पठाइएको छ। जिल्ला जिल्लामा सबैले काम गरेर देखाउनु पर्ने बताइएको छ। त्यो सबै हुने नै छ। 5 वर्षमा ठोस रूपमा उपलब्धि हुने गरी काम गरिरहेका छौँ, घोषणापत्र बनाउँछौँ, KP Sharma Oli. Nepal communist party Nekapa एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको व्यावहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेका छन्। ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न दलगत क्षेत्रमा विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यावहारिक पक्षमा समेटेर घोषणापत्र तयार गरिएको बताएका हुन्। पार्टीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकलाई समृद्ध सुशासन दिगो विकास मार्फत नेपाली जनताको समृद्धि र सुखको चाहनालाई पूरा गर्ने गरी घोषणापत्र तयार गरिएको अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गर्न वातावरण बनाउन सरकारको ध्यान दिनुपर्नेमा समेत जोड दिएका छन्। उनले पार्टी सुदृढ संगठन व्यापार र व्यापक तरिकाले लैजाने बताएका छन् भने जनमत र सर्वाधिक लोकप्रिय पार्टीका रूपमा स्थापित रहेको उल्लेख गर्दै नेकपा एमाले सबैभन्दा शक्तिशाली पार्टी रहेको समेत बताएका छन्। राष्ट्रियता, लोकतान्त्रिक संविधान पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र दृढता, राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व प्रदान गर्ने बताएका छन्। राष्ट्रियता र सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट पनि गर्न सक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसमा रक्षाका लागि प्रतिरोध होइन, रक्षात्मक बन्नुपर्ने बताएका छन्। कार्यक्रममा विज्ञहरूको पार्टीले बनाउने घोषणापत्र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने किसिमको बनाउनु पर्ने बताएका छन्। एमाले अध्यक्ष ओलीले संयोजकतामा रहेको 7 सदस्यले घोषणापत्र मसौदा कमिटी गठन गरेको छ। कमिटीका उपाध्यक्ष रामबहादुर थापा र विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल समेत सदस्य रहेका छन्। अब पार्टीको घोषणा बनाउने काम र घोषणापत्र गर्ने काम उनीहरूको हातमा छ। सम्भवतः राम्रै होला भन्नेमा पनि आश गरौँ। तर नेकपा एमाले कति व्यवहारमा ल्याउँछ त्यो भने फागुन 21 को चुनाव पछिले नै बताउनेछ। सुदन गुरुङलाई सुरक्षा थ्रेट मागे पीएसओ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षा माग गरेका हुन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी बनेका छन्। गुरुङ निर्वाचनका लागि घर दैलो कार्यक्रम गरिरहेको जानकारी गराउँदै रासपाले जिल्ला समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र लेख्दै पीएसओ सहित आवश्यक सुरक्षा व्यवस्था प्रदान गर्न आग्रह गरेका हुन्। विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। रासपा जिल्ला समिति सचिव मिलन राणाद्वारा हस्ताक्षर पत्रमा भनिएको छ। जसरी पनि सुरक्षा थ्रेट बढाउनु पर्ने, सुदन गुरुङलाई बराबर सुरक्षा दिनुपर्नेमा सबैको माग उठेको छ। सम्भवतः सुदन गुरुङले नै यो देशमा केही कायापलट गरेको भन्दै सुदन गुरुङलाई निकै महत्त्वका साथ हेरिएको छ। दलित समुदायबारे आफूले नबोलेको विषय प्रचार गरिएको भन्दै राजेन्द्र लिङ्गदेलको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूले दलित समुदायको सम्बन्धमा नबोलेको र अल्पकालीन समेत नगरेको विषयलाई सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा प्रचार गरिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले उक्त कार्यमा संलग्न व्यक्तिलाई तत्काल आफ्नो गल्ती सच्याउन आग्रह गरेका छन्। अन्यथा साइबर कानुनको सहारा लिन बाध्य हुने समेत उनले चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले फैसलाको गलत प्रचारप्रति भरम नपर्न सबैलाई आग्रह गर्दै तथ्यहीन आरोपले समाजमा अनावश्यक तनाव सिर्जना गर्न सक्ने बताएका छन्। उनले लेखेका छन्, मैले दलित समुदायको सम्बन्धमा बोल्दै नबोलेको र कल्पना समेत नगरेको विषयलाई सुनियोजित रूपमा प्रचार गरिएको पाइएको छ। यस कार्यक्रममा संलग्नहरूको तत्काल आफ्नो गल्ती सच्याउन आग्रह गर्दछु, अन्यथा साइबर कानुनको सहारा लिन बाध्य हुने समेत जानकारी गराउँदछु। यस्तो भरममा नपर्न समेत सबैमा आग्रह र सुझाव सल्लाह दिन चाहन्छु, उनले बताएका छन्। रवि लामिछाने यथास्थिति राख्न के भइरहेको छ, आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ।
रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र सम्बोधन गर्ने सम्बन्धी निवेदन यथास्थिति राख्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले दिएको निवेदनमाथि सुनवाई गर्दै रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको एकल इजलासले लामिछानेको मुद्दा फिर्ताको निवेदन विरुद्ध सर्वोच्चको रिटको अन्तिम किनारा नलागेसम्म निवेदन यथास्थिति राख्न आदेश दिएको हो। लामिछानेको मुद्दा फिर्ता विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुन विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गर्दै दायर निवेदन हाल सर्वोच्च अदालतमा विचाराधीन छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा जिल्ला लगायतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग सम्बोधनको आधारमा बनाइएको थियो। सम्भवतः त्यो हुन सकेन। सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन आचार संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कठघरामा राख्नुपर्ने समेत तर्क भएको छ। अब रवि लामिछानेको यात्रा यहीँबाट ब्रेक भएको पनि हामीले देख्न सक्दछौँ। नेपालमा के भइरहेको छ त? नेपालमा प्रहरीको राशन र रकम वृद्धि गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। यो निकै खुसीको खबर आएको छ। सरकारले प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन